विद्यार्थी भाइ बहिनीहरू, आज म यहाँहरू समक्ष यो सेक्वेन्स एन्ड सिरिज पार्ट 10 लिएर आएको छु, जस अन्तर्गत हामीले यो जुन जसको कमन डिफरेन्स एउटै हुँदैन हैन, अब त्यस्तो खालको सिरिजको हामी कसरी चाहिँ यो कमन डिफरेन्स एउटै बनाएर हामीले यसको सम निकाल्ने, आज हामी त्यो कुराहरू सिक्नेछौँ। र त्यो कुराहरू पनि हामीले एउटा ट्रिकी वे हैन, एकदमै सजिलो तरिकाले कसरी निकाल्ने भन्ने बारेमा हामीले आज बुझ्नेछौँ। जस्तै हेरौँ, एउटा क्वेसन हामीलाई दिएको छ, जस्तो हामीलाई भन्यो find the sum of first n terms भनेर हामीलाई दियो क्वेसन। जस्तै 2 प्लस 5 प्लस हैन, त्यसपछि 8 प्लस 11 प्लस 14, यस्तो क्वेसन दियो। अब यो क्वेसनलाई हामीले हेर्ने हो भने ल हेरौँ, जसको यसमा के छ भने यसको पनि दुईटाको डिफरेन्स 3 छ, अनि यो दुईटाको डिफरेन्स पनि 3 छ, यो दुईटाको डिफरेन्स पनि 3 छ, यो दुईटाको डिफरेन्स पनि 3 छ हैन। अब यस्तो एकै पटकमा डिफरेन्स इक्वल आयो अथवा बराबर आयो भने त हामीलाई त्यस्तो केही पनि समस्या भएन, किनभने यो अर्थमेटिक सिरिज हो। अर्थमेटिक सिरिजमा यदि कमन डिफरेन्स सेम छ भने त्यस्तो बेलामा त हामीले सिधै के गर्छौँ भन्दाखेरि एसएन इक्वल टु हैन n upon 2 big bracket 2a plus n minus 1 into d भन्ने फर्मुला एप्लाई गर्छौँ हैन। तर त्यो हुनको लागि हामीलाई के हुनु पर्यो भने कतिवटा पदहरूको योगफल निकाल्ने हो भन्ने कुरा हामीलाई थाहा हुनु पर्यो है। अब अर्को कुरा के छ भने यो प्रश्नमा त एकै पटकमा कमन डिफरेन्स एउटै आयो हैन, तर एकै पटकमा कमन डिफरेन्स नआउने खालका जति पनि प्रश्नहरू हुन्छन् हैन, त्यसलाई हामीले पनि यही मेथडबाट सजिलो तरिकाले हामीले गर्न सक्छौँ। र यसरी कुनै पनि सिक्वेन्स अथवा सिरिज जुन अर्थमेटिकमा छ अथवा ज्योमेट्रिक प्रोग्रेसनमा छ हैन, यसलाई हामीले के गर्छौँ भन्दाखेरि प्रायःजसो अर्थमेटिक प्रोग्रेसनमा अथवा अर्थमेटिक सिरिजमा भएका क्वेसनहरूलाई पनि हामीले तीन भागमा बाँड्न सक्छौँ। यहाँहरूलाई ज्ञात होस्, यो एउटा जुन पहिलो पटकमै कमन डिफरेन्स एउटै आउँछ, जसलाई हामीले लिनियर फर्म भनेर भन्छौँ हैन। के भन्छौँ हामी? लिनियर फर्म भनेर भन्छौँ। लिनियर फर्म। यदि कुनै पनि यस्तो खालको सिरिज आयो हैन, जसमा एकै पटकमा यसको कमन डिफरेन्स एउटै आएन र दोस्रो पटकमा पनि कमन डिफरेन्स निकाल्दाखेरि बराबर आयो, दोस्रो पटकमा कमन डिफरेन्स बराबर आयो भने त्यसलाई हामीले क्वाड्राटिक फर्म भनेर भन्छौँ, क्वाड्राटिक फर्म भनेर भन्छौँ, क्वाड्राटिक फर्म भनेर भन्छौँ। र अर्को खालको के छ भने यदि एनौ पद minus 1 to the power n र minus 1 to the power n plus 1 भएमा क्रमशः हामी के गर्छौँ भने पदहरू नेगेटिभबाट सुरु हुने र पोजिटिभबाट सुरु भई अल्टरनेटिभ फर्ममा हुन्छ भन्छौँ हामी। त्यसकारण अर्को हुन्छ हाम्रो अल्टरनेटिभ फर्म भन्ने हुन्छ, अल्टरनेटिभ फर्म भन्ने हुन्छ हैन। अब हामी यो क्वाड्राटिक फर्मको हामी इक्जाम्पल हेरौँ। जस्तो हामीले यसलाई हेर्नु पर्यो भने जस्तै मानौँ यही प्रश्न हामीसँग छ र यसको चाहिँ हामीले यनौ पद अथवा टिएन हामी निकाल्छौँ, यन्थ टर्म हामी निकाल्छौँ हैन। अब कसरी निकाल्छौँ भन्दाखेरि जस्तो हामीले हेरौँ यहाँ, जस्तो यन छ हैन, यन भनेको जस्तो 1 भयो, 2 भयो, 3 भयो, 4 भयो हैन, 5 भयो, यन भयो हैन।
त्यसपछि यसको यन्थ टर्म अथवा टिएन कति छ भन्दाखेरि टिएन भनेको यही छ हैन, जस्तै 2, त्यसपछि अर्को छ हाम्रो 5 हैन, त्यसपछि अर्को छ हाम्रो 8, त्यसपछि अर्को हाम्रो कति छ 11 छ, त्यस्तै हाम्रो अर्को छ 14 छ। यो भयो टिएन भयो हैन। अनि यसको डिफरेन्स कति छ त भन्दाखेरि 3 भएको हुनाले हामीले निकालौँ यहाँ 3n निकालौँ। यसरी हामीले 3n निकाल्दाखेरि हाम्रो के हुन जान्छ भन्दा जस्तो 3ले एनलाई मल्टिप्लाई गरौँ, एन भनेको 1 2 3 4 5 छ, क्रमशः हामी मल्टिप्लाई गरौँ। 3n भनेको 3 हैन, 3 इन्टु 2 गर्दाखेरि 6 हैन, 3 इन्टु 3 गर्दाखेरि 9 हैन, त्यसपछि 3 इन्टु 4 गर्दाखेरि हाम्रो कति भयो 12 भयो र 3 5 जा कति भयो 15 भयो। हामीले यसरी 3n निकाल्यौँ। अब हामीले के गरौँ भन्दाखेरि यो टिएनबाट 3nलाई हामीले घटाइदिउँ। अब हेरौँ टिएनबाट 3n घटाउँदा के हुन्छ त टिएन माइनस 3n गरियो भने यो कति हुने भयो भने टिएन भनेको 2 हैन, अनि 3 भनेको कति भयो 2 माइनस 3 भयो, 2 माइनस 3 इक्वल टु कति भयो त भन्दा माइनस 1 भयो। यहाँ हेरौँ यो प्रत्येकमा यही रुल एप्लाई हुन्छ। जस्तो 2 माइनस 3 टिएनबाट 3n subtract गर्यो भने माइनस 1, 5बाट 6 सब्ट्र्याक्ट गर्यो भने पनि माइनस 1 हैन, 11बाट 12 सब्ट्र्याक्ट गर्यो भने पनि माइनस 1, 14बाट 15 सब्ट्र्याक्ट गर्यो भने पनि माइनस 1। त्यसकारण टिएन माइनस 3n को भ्यालु कति भयो भन्दाखेरि माइनस 1 भयो यहाँ हैन। अब टिएन माइनस 3n equal to minus 1 भयो भने अब यो टिएन कति भयो त भन्दाखेरि यो माइनस 3n लाई अर्कोतिर राइट साइडतिर हामी सिफ्ट गर्ने हो भने यो पोजिटिभ हुन्छ त यो भयो हाम्रो 3n minus 1 भयो हैन। यो 3n minus 1 भयो भन्नाले यसको यन्थ टर्म कति भयो त भन्दाखेरि 3n minus 1 भयो भनेर हामी यो लिनियर फर्मको यसरी हामी निकाल्न सक्छौँ। किनभने यसको पहिलो पटकमै कमन डिफरेन्स एउटै आयो, बराबर आएको हुनाले हामीले यसलाई लिनियर फर्म भनेर भन्छौँ। अब हामी अर्को हेरौँ, जुन मैले सेकेन्डमा यहाँहरू समक्ष भनेको थिएँ जुन क्वाड्रेटिक फर्म हैन। अब क्वाड्रेटिक फर्ममा हामी एनौ पद हामीले कसरी निकाल्छौँ अथवा यन्थ टर्म कसरी निकाल्छौँ अनि यन्थ टर्म निकालिसकेपछि हामीले त्यसको सम कसरी निकाल्छौँ हैन, हामीले यो दुईवटा मेथडबाट आज हेर्नेछौँ। ल हेरौँ अर्को क्वाड्रेटिक फर्ममा। जस्तो हामीले एउटा इक्जाम्पल लियौँ, क्वाड्रेटिक फर्मको एउटा इक्जाम्पल। जस्तो हामीलाई यहाँ भन्यो 5 हैन प्लस 8 प्लस त्यसपछि हामीलाई भन्यो 13 हैन प्लस 13 प्लस 20 हैन प्लस यस्तै डट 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 दियो। अनि हामीलाई भन्यो find the sum of the first n terms भनेको छ। यसको सम निकाल्नुभन्दा अगाडि हामीले यसको यन्थ टर्म निकाल्छौँ र यन्थ टर्ममा भर्खरै हामीले एउटा लिनियर फर्म जसको कमन डिफरेन्स एकै पटकमा बराबर आयो हैन, त्यो हाम्रो लिनियर फर्म भयो। अब यसमा हेरौँ हामीले, जस्तो यहाँ छ हाम्रो 5 हैन 8 13 अनि 20 यस्तै डट डट हैन। त्यसपछि यसको कमन डिफरेन्स निकालौँ, जस्तै 8 माइनस 8बाट 5 सब्ट्र्याक्ट गऱ्यो भने 3। त्यस्तै फेरि यसको कमन डिफरेन्स निकालौँ, 13बाट 8 घट्यो भने 5। फेरि यसको कमन डिफरेन्स निकालौँ हैन, 20बाट 13 घट्यो भने 7 भयो। पहिलो पटकमा कमन डिफरेन्स एउटै आएन हैन। अब हामी फेरि दोस्रो पटक जाऊँ। यो हाम्रो पहिलो पटक भयो, जस्तो यो भयो हाम्रो पहिलो हैन। अब हामी दोस्रो पटकमा जाउँ हैन। यसरी दोस्रो पटकमा जाँदाखेरि फेरि यसको कमन डिफरेन्स कति भयो त भन्दा 2। फेरि यसको कमन डिफरेन्स कति भयो भन्दाखेरि 2 भयो। भन्नाले दोस्रो पटकमा कमन डिफरेन्स बराबर आयो हैन।
यहाँ हेरौँ, पहिलो पटकमा कमन डिफरेन्स बराबर आएन र दोस्रो पटकमा कमन डिफरेन्स आयो भने यस्तो फर्मलाई हामीले क्वाड्राटिक फर्म भनेर भन्छौँ। क्वाड्राटिक फर्म भनेर भन्छौँ, क्वाड्राटिक फर्म हैन। अब यस्तो क्वाड्राटिक फर्म आयो भने अब हामीले यसको यन्थ टर्म हामीले कसरी निकाल्ने हैन, त्यो बारेमा हामीले हेरौँ। जस्तै यसको लागि जस्तो मानौ यहाँ यो यस्तो आएको छ हैन। अब यसलाई हेरौँ, जस्तो हाम्रो यन कति छ त भन्दाखेरि जस्तै 1 2 3 4 5 यन भयो, नेचुरल नम्बर हैन, यन भयो 1 2 3 4 5 भयो। त्यसपछि क्वाड्राटिक फर्ममा हामीले यन स्क्वायर निकाल्छौँ। यन स्क्वायर भन्नाले यसैको स्क्वायर 1 भयो, 2 को स्क्वायर 4 भयो, 3 को स्क्वायर 9 भयो, 4 को स्क्वायर 16 भयो, 5 को स्क्वायर 25 भयो। यन स्क्वायर निकाल्यौँ हैन। त्यसपछि हाम्रो टिएन कति छ भन्दा टिएन भनेको यो हो हैन। यो भनेको जस्तो 5 8 हैन 13 20 यस्तै हामीलाई टिएन दिएको छ, यो भयो हैन। अब हामीले टिएनबाट एन स्क्वायर घटाउँ, जस्तो टिएन माइनस एन स्क्वायर हैन। टिएनबाट एन स्क्वायर घटाउने हो भने 5बाट 1 घटाउँदा 4, 8बाट 4 घटाउँदाखेरि पनि 4, 13बाट 9 घटाउँदाखेरि पनि 4, 20बाट 16 घटाउँदा पनि 4 हैन। भन्नाले कति भयो त भन्दा TN minus N square 4 आयो सबैमा। त अब हामीले के लेख्न सक्छौँ भन्दाखेरि यहाँ दियर फोर यो भयो हाम्रो TN minus N square equal to 4 भयो भने दियर फोर यो भयो टिएन इक्वल टु एन स्क्वायरलाई अर्कोतिर सिफ्ट गर्यो भने पोजिटिभ हुन्छ, एन स्क्वायर प्लस 4 भन्नाले यसको यन्थ टर्म यो क्वाड्राटिक फर्म भएको हुनाले यसको यन्थ टर्म कति भयो भन्दाखेरि एन स्क्वायर प्लस 4 भनेर भयो। र यसरी यो क्वाड्राटिक फर्ममा हामीले यो रुल अपनाउँछौँ। एन भनेको 1 2 3 4 5 हामी यस्तै 6 7 लेख्न सक्छौँ। एन स्क्वायर भन्नाले यिनैको स्क्वायर भनेर हामी यहाँ लेख्छौँ। त्यसपछि टिएन भन्नाले हामीलाई दिएको जुन छ क्वेसन 5 8 13 20 भनेर लेख्छौँ। अनि टिएनबाट एन स्क्वायर हामी घटाउँछौँ। टिएनबाट एन स्क्वायर घटाउँदा सबैमा 4 आयो हैन। त्यसकारण के भयो भने TN minus N square equal to 4 भयो। टिएन भनेको यन्थ टर्म हो। यन्थ टर्म कति भयो त भन्दा एन स्क्वायर प्लस 4 भयो। यो भयो हाम्रो दोस्रो पटकमा कमन डिफरेन्स आयो भने त्यो बेलामा हामी यो रुलबाट हामीले यन्थ टर्म निकाल्न सक्छौँ। जब हामी यन्थ टर्म निकाल्छौँ त्यसपछि बल्ल हामीले के गर्छौँ भन्नाले यसको सम निकाल्छौँ, योगफल निकाल्छौँ हैन। अब हेरौँ हामी यसको योगफल अथवा सम कसरी निकाल्छौँ। हामी अर्को मेथडबाट हामी हेर्छौँ, नेक्स्ट मेथडबाट हेर्छौँ। जस्तो यहाँ एसएन भनेर हामीलाई कति दियो भन्दाखेरि जस्तै यहाँ दियो 5 हैन, अनि यो भयो plus 8 plus 13 plus 20 plus dot dot दियो हैन। अब यो जुन कन्सिक्युटिभ टर्म छ, लगातार आउने जुन क्रम छ, यिनीहरूको कमन डिफरेन्स एउटै छैन। एउटै नभएको अवस्थामा हामीले अब यसको यन्थ टर्म निकाल्नको लागि हामीले यसको कमन डिफरेन्स एउटै बनाउनुपर्छ। त त्यो कमन डिफरेन्स एउटै बनाउनको लागि हामीले के गर्छौँ भन्दाखेरि एसएन इक्वल टु अब हामी यही क्रमलाई, यही जुन हामीलाई सिरिज दिएको छ यसलाई एउटा छोडेर हामी क्रमैसँग लेख्छौँ। जस्तो एउटा छोडेर, जस्तो यो भयो, हामीले यहाँ एउटा हामीले छोडेर लेख्दाखेरि 5, यो 8लाई यहाँ लेख्छौँ, यो भयो 13 हैन, त्यसपछि प्लस, त्यसपछि यो 20, यस्तै गर्दै गर्दै प्लस यो हाम्रो टिएनसम्म छ हैन, प्लस यस्तै गर्दै जाँदा टिएन भन्दा अगाडि के आउँछ भन्दाखेरि टिएन माइनस वान आउँछ, हैन? त्यसपछि बल्ल के आउँछ भन्नाले टिएन आउँछ। यो भयो। अब हामीले यसलाई सबट्र्याक्ट गरौँ, हैन? अन सबट्र्याक्सन, यसरी हामीले सबट्र्याक्ट गर्ने हो भने यो के भयो त भन्दाखेरि जस्तो यो भयो 5, हैन? यो भयो प्लस 8बाट 5 घट्यो भने 3, हैन? प्लस, हैन? त्यसपछि 13बाट 8 घट्यो भने कति भयो भन्दाखेरि 5 प्लस 20बाट 13 घट्यो भने कति भयो? 7 प्लस, हैन? यस्तै हामी गर्दै गर्दै जाँदाखेरि यस्तै हामी डट डट गर्दै जाने हो भने यो के भयो भने योबाट यो घट्दाखेरि यो भयो हाम्रो टिएन माइनस टिएन माइनस वान भयो, यो भयो, हैन? त्यसपछि अनि यो के भयो त भन्दाखेरि माइनस टिएन भयो। यसरी हेरौँ, यसरी हेर्दाखेरि एसएन माइनस एसएन भनेको 0 भयो, 0 इक्वल टु यो भयो। त अब हामीले निकाल्नु पर्ने टिएन हो, यो टिएनलाई यता लेफ्ट साइडतिर हामी सिफ्ट गर्ने हो भने यो भयो हाम्रो टिएन is equal to, हैन? अब यहाँ हेरौँ 3 5 7 भन्नाले यसको कमन डिफरेन्स एउटै छ, यो दुईटाको डिफरेन्स पनि 2, यो दुईटाको डिफरेन्स पनि 2 छ, तर यसको डिफरेन्स 2 नभएको हुनाले यसलाई हामी 5 नै लेखौँ, प्लस, हैन? अब यो 3 प्लस 5 प्लस 7 गर्दै गर्दै हामी टिएन माइनस वानसम्म यदि जाने हो भने यसको योगफल निकाल्ने फर्मुला के हो त भन्दाखेरि हामीलाई थाहा छ एन अपन 2, किनभने एन भनेको हामी एन माइनस वानसम्मको निकाल्दैछौँ, हैन? एन बाई 2 अनि बिग ब्राकेट यो भयो टु ए, हैन? टु ए, ए भनेको कति छ भन्दाखेरि यहाँ छ 3, हैन? प्लस अनि यो भयो एन, एन भनेको एन माइनस वानसम्म निकाल्दैछौँ, n minus one into D, difference भनेको कति छ त भन्दाखेरि यसको 2 छ, यो भयो, हैन? TN equal to 5 plus n by 2 into two A plus n minus one into D भन्ने फर्मुला हामी एप्लाई गऱ्यौँ। अब हेरौँ, अब यो भयो हाम्रो टिएन इक्वल टु, हैन? यो भयो कति भन्दाखेरि यो 5 प्लस अनि यो भयो हाम्रो n minus one upon 2 n by 2 भनेको, हैन? यो भयो 2 3 जा 6 प्लस अनि यो मल्टिप्लाई गर्यो भने कति भयो भन्दा 2 into n minus 2, 2 into n minus 2, त यो भयो हाम्रो, हैन? 5 प्लस यो भयो n minus one upon 2 big bracket, हैन? यो भयो 6 प्लस टु एन, हैन? माइनस यो भयो 4, 2 2 जा 4 भयो। त यो भयो हाम्रो 5 प्लस यो भयो हाम्रो n minus one upon 2 big bracket, हैन? यो भयो हाम्रो कति त भन्दा टु एन प्लस 2, यो भयो हाम्रो टु एन प्लस 2 भयो। अब हेरौँ, अब यो भयो 5 प्लस यो भयो n minus one upon 2, हैन? यसमा हामी यदि 2 कमन लिने हो भने यो भयो हाम्रो एन प्लस 1, त यो 2ले यो 2 हाम्रो के भयो? क्यान्सल भयो, हैन? यसरी हाम्रो के हुन्छ? क्यान्सल हुन्छ। यसरी क्यान्सल भयो भने यो भयो हाम्रो 5 प्लस, हैन? अनि यो भयो हाम्रो कति त भन्दा n minus one into n plus one भनेको एन स्क्वायर माइनस 1, त यो भयो एन स्क्वायर प्लस 5बाट 1 घट्यो भने 4 भयो। जुन हामीले योभन्दा अघि हामी जुन क्वाड्राटिक फर्मबाट पनि हामीले यही क्वेसनमा एन स्क्वायर प्लस 4 निकालेका थियौँ हैन। यो दुवै मेथडबाट हामीले यसरी चाहिँ यसको nth term निकाल्न सक्छौँ। त यसको nth term के भयो भने एन स्क्वायर प्लस 4 हुन आउँछ। जब यसको nth term n square plus 4 आयो त्यसपछि बल्ल अब हामी के गर्छौँ भने यसको सम निकाल्छौँ, हामी योगफल निकाल्छौँ। अब हेरौँ, अब हामीलाई यहाँ के आयो भने जस्तो Tn equal to n square plus 4 भनेर आयो। त अब एसएन भनेको के हो त भन्दा यो टिएन को सम समेसन टिएन भन्ने हुन्छ हैन, समेसन टिएन। त यो के भयो भन्दाखेरि समेसन टिएन भनेको हाम्रो के भयो त भन्दा एन स्क्वायर प्लस 4 हैन। अब यो भयो summation n square plus summation 4। अब हेरौँ समेसन एन स्क्वायर भनेको छ। एन स्क्वायर भन्नाले के हो त भन्दा sum of the squares of first n natural number भनेको हुन्छ। Sum of the first n natural number भन्नाले जुन हुन्छ हाम्रो 1 square plus 2 square plus dot dot त्यस्तै एन स्क्वायरसम्म निकाल्ने हो भने यो के हुन्छ त भन्दाखेरि यो भनेको एन हैन, एन प्लस 1 अनि यो भयो 2n plus 1 whole upon 6। मैले यो कसरी आउँछ भन्ने बारेमा अघिल्लो भिडियोमा पनि मैले यहाँहरूलाई यो प्रुफ गरेर देखाएको थिएँ, त्यो भिडियोलाई पनि यहाँहरूले हेरिदिनु होला। त यो भयो हाम्रो समेसन एन स्क्वायर भन्नाले एन हैन, अनि यो भयो एन प्लस 1 अनि यो भयो 2n plus 1 हैन होल अपन 6 प्लस अब समेसन 4 भनेको छ हैन, जस्तै 1 प्लस 2 त्यस्तै समेसन 1 1 1 1 यस्तै जोड्दै जाने हो भने के हुन्छ भन्नाले एनसम्म जोड्ने हो भने एन हुन्छ भने त्यस्तै समेसन 4 भन्नाले हामीले के गर्छौँ भने यो भयो 4 एन हुन आउँछ हैन। यो भयो। यो भइसकेपछि अब हामी के गर्छौँ भन्दा यसलाई सिम्प्लिफाई गर्छौँ। यसरी सिम्प्लिफाई गर्ने क्रममा ल हेरौँ, हामी सिम्प्लिफाई गरौँ। यसरी सिम्प्लिफाई गर्दाखेरि जस्तो यो एन र एन हामी कमन लिन सक्छौँ। जस्तो एन कमन ल्याउँ, यसरी एन कमन लिने हो भने यहाँ के बच्यो त भन्दा यहाँ एन प्लस 1 बच्यो, यहाँ 2n plus 1 upon 6। त यो भयो एन प्लस 1 हैन, त्यसपछि यो भयो 2n plus 1 upon 6 अनि यहाँ बच्यो प्लस 4 हैन। अब हामीले यसलाई सिम्प्लिफाई गरौँ। यो एन भइहाल्यो, यो 6ले 4लाई मल्टिप्लाई हुन्छ एलसिएम लिँदाखेरि। त यो भयो हाम्रो एन प्लस 1 हैन, यो भयो 2n plus 1 plus 6 4 जा 24 अनि होल अपन कति भयो त भन्दा 6 भयो। त अब यसलाई हामी एन एन नै छ हैन, अब यसले यसलाई मल्टिप्लाई गरौँ। यसरी मल्टिप्लाई गर्दा यो भयो हाम्रो 2n square हैन प्लस एन हैन, फेरि 1ले गर्दा 1ले 2nलाई प्लस 2n हैन प्लस 1ले 1लाई गर्दा 1 अनि प्लस 24 हैन होल अपन 6 भयो। ल हेरौँ, त यो भयो हाम्रो हैन एन बिग ब्राकेट यो 2n square यो भयो 2n square plus यो 2nमा एन जोड्यो भने यो भयो 3n हैन प्लस 24मा 1 जोड्यो भने यो भयो 25 अनि होल अपन कति भयो भन्दा 6 भयो हैन। अब यो एनले मल्टिप्लाई गर्यो भने यो भयो 2n cube plus 3n square plus 25 n अनि होल अपन 6 भयो। जुन के हो त भन्दाखेरि यो जुन क्वेसन थियो 5 + 8 + 13 + 20, हैन, यसको यन टर्मसम्म, फर्स्ट यन टर्मसम्मको सम निकाल्नको लागि हामीले यो फर्मुलाको युज गर्छौँ, हैन। यसरी हामीले यस्ता खालका प्रश्नहरूलाई हामीले राम्रोसँग बुझेर गर्छौँ। भिडियोलाई राम्रोसँग यहाँहरूले हेरिदिनु होला, हैन। त्यसपछि म अर्को एउटा क्वेसन यहाँहरू समक्ष अर्को भिडियोमा फेरि लिएर आउने नै छु। तबसम्मका लागि यहाँहरूलाई यति बेलासम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धन्यवाद दिँदै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्कार।